आज हामीले हेर्न खोजेको के हो भने मानिस सबै जन्मजातै पापी हुन्छ भन्ने विषयलाई हामी हेर्दछौँ है। अनि यो विषय एकदमै आवश्यक छ। इङ्ग्लिसमा इनहेरिटेन्स अथवा इनहेरिटेड सिन भनिन्छ। धेरैपल्ट मानिसहरूको सोचाइ छ मैले केही गल्ती नै गरेको छैन, केही भनेकै छैन, म सानैदेखि राम्रो छु, असल छु, मैले पापै गरेको छुइनँ भन्छन् भने त्यो चाहिँ गलत बोलिरहेको हुन्छ। हामी कसरी चाहिँ पाप भएको छ भन्ने कुराहरूलाई जान्नेछौँ। कतिजनाले चाहिँ यस्तो कुरालाई मान्दैनन् है। हाम्रो समाजमा धेरै प्रकारका मानिसहरू छन् जसले चाहिँ यो कुराहरूलाई नमान्नेहरू पनि छन् हाम्रो समाजमा है। कतिजनाले चाहिँ के पनि भन्छन् भने मान्छेले आदमले गरेको पाप हामीलाई कसरी आयो, हामी पापी छैनौँ भन्ने खालको शिक्षाहरू पनि छ हाम्रो बिचमा। कसैले के भन्छ भने अब होइन विभिन्न प्रकारका आदमले गरेको पाप, त्यो पाप हामीसँग छुँदैन, हामीले गरेको पापहरू हामी प्रत्येकपल्ट पाप गरिरहेको हुन्छौँ भनेर यसरी पनि भन्ने मानिसहरू हाम्रो बिचमा छन् होइन। सबभन्दा अनि हामीले आर्मिनिजम भन्छ जुन हाम्रो बिचमा धेरै छ है। हामीले अनि यो आर्मिनिजम भन्नेहरूले चाहिँ यस्तै खालको कुराहरू गर्छन् है। मान्छेलाई आदमलाई चाहिँ परमेश्वरले जुन प्रकारको एउटा इनोसेन्ट है, पापै थाहा नहुने गरी अर्थात् ऊ पापमा नफस्दाखेरिको अवस्था जुन थियो त्यो अवस्थामा सृष्टि गर्नुभयो। तर उसलाई जुन बेलामा सृष्टि गर्यो त्यो चाहिँ पवित्र सृष्टि गरिएको थिएन भनेर उनीहरूले यस्ता खालका कुराहरू मान्दछन् है। अनि यसले चाहिँ के भन्दछ भने पछि जब पापहरू आयो त्यो पाप चाहिँ त्यो पापहरू चाहिँ जुन पाप आदमले गर्यो त्यो पाप चाहिँ मानिसहरूको जीवनमा पनि आयो। तर मानिसको जीवनमा आयो भन्दैमा त्यो पापको चाहिँ गल्ती के अरे त्यो दोष चाहिँ लाग्दैन अथवा त्यो हुँदैन भन्ने खालका कुराहरू चाहिँ गर्छन्। हामीसँग त्यो पाप नेचर चाहिँ आउँदैन भन्ने खालका कुराहरू चाहिँ उनीहरूले यसरी गर्दछन्। अनि यो खालको समाज हाम्रो वरिपरि पनि धेरै छन्। अनि धेरैपल्ट धेरै ठाउँहरूमा यो खालको विश्वासहरू गर्ने हुन्छन्। अनि जसले गर्दा चाहिँ के भन्छ भने उद्धार र मुक्ति पाउनलाई मानिसले पनि प्रयास गर्नुपर्दछ, नत्र भए पाउँदैन भन्छ। अनि उद्धार र मुक्तिमा चाहिँ मानिसको प्रयासले कहिले पनि हुँदैन। यो कुरा हामी क्लियर हुनुपर्दछ है। यदि मानिसको प्रयासले परमेश्वरले 50% मानिसले 50% गर्यो भने मात्र उद्धार हुन्छ भन्छ, होइन, परमेश्वरले नै 100% गर्ने हो है। उद्धारको कुरामा चाहिँ कति पनि नझुकिनुहोस्। काहीँ पनि कसैले केही भन्छ भने तिम्रो मुक्ति गुम्छ के गर्छ भन्छ भने त्यो कुरामा नझुकिनुहोस्। मुक्ति गुम्ने सुन्ने केही पनि होइन, यो परमेश्वरले दिने उपहार हो, 100% परमेश्वरले दिने हो, यो परमेश्वरबाट नै पाउँछौँ हामीले है। त्यस कारणले गर्दाखेरि यो कुरामा हामी झुकिनु हुँदैन, तर हामी अझ सिन्सियर भएर परमेश्वरप्रति धन्यवादी दिएर अझ असल जीवन जिउनुपर्छ ताकि परमेश्वरलाई मन परोस्। आमेन। हामी हाम्रो तरिकाले धेरैपल्ट यो खालको कुराहरू आउँदछ। अनि यहाँनिर चाहिँ जन्मजात पापले चाहिँ हामीलाई के बताउँदछ भने चाहिँ हामी आमाको गर्भबाट आउँदा नै पापी स्वभाव अथवा आदमबाट नै जब आदमले पाप गरे, आदम र हव्वाबाट, त्यसपछि जन्मिएका जति पनि मानिसहरू छ ती सबैले पाप गरेका छन्। अर्को कुरो, यो कुरा पनि नझुकिनुहोस्। कतिजनाले के भन्छ भने बाइबलको उत्पत्तिको पुस्तकलाई म हिजो एउटा इन्टरनेसनल प्रचारकको ठ्याक्कै आएछ क्लिप हेर्दै थिएँ, अनि धेरै नेपालीहरूले त्यसलाई कतिजनाले सेयर गरिरहनु भएको रहेछ। आदमलाई चाहिँ परमेश्वरले बनाउनु भयो अरे, अनि ल्याएर चाहिँ बगैँचामा राखिदिनु भयो, त्यो बगैँचा अलरेडी मानिस छ भनेर भन्छ। होइन, यो पनि गलत हो है। पहिलो मानिस नै आदम र हव्वा हो। आदम र हव्वाबाट नै सारा सृष्टिको आजसम्मको मानिसहरू बनिएको हो। पहिले आदमको बगैँचामा परमेश्वरले मान्छे बनाएर राखेको, अनि आदम र हव्वालाई लगेर त्यहाँ राखेको कुरा चाहिँ होइन। कति मान्छेले के भन्छ, उत्पत्ति हुनुभन्दा अगाडि नै मानिसहरू थिए, पापी थिए, अनि तिनीहरूलाई देखाउनको लागि चाहिँ असल भयो असल भयो भन्दै गरेको कुराहरू तिनीहरूलाई भन्न खोजेको भन्ने खालका भावनाहरू पनि छन्। यो पनि गलत हो। जब यस्ता यस्ता भावना आउँछन् हाम्रो विश्वास हल्लिन थाल्छ, अनि हामी गलतमाथि गलत, गलतमाथि गलत गर्दै जान सक्छौँ। अनि हामीले साँचो रूपले परमेश्वरको वचनलाई पालना गर्ने र प्रेम गर्ने हुन सक्दैनौँ, किनभने हामीलाई गलत बाटोमा डोर्याइन्छ। हामीलाई थाहा छ उत्पत्ति 1 अध्यायमा अगाडि हेर्दाखेरि केही पनि थिएन, परमेश्वरले नोथिङबाट बनाउनु भएको हो। परमेश्वरले यो कुरा हामीलाई जान्नुपर्छ। त्यहाँभन्दा अगाडि मानिस थियो के थियो त्यो कुरामा हामीले ध्यान दिनु हुँदैन, यस्तो विश्वास नगर्नुहोस् है। आदमको बगैँचामा परमेश्वरले मानिसलाई बनाउनु भयो, आदमको बगैँचामा राखेर उनीहरूलाई के गर्नुभयो, रेखदेख गर्नलाई उहाँले बनाउनु भएको हो र रेखदेख गरेको कुराहरू हामी पाउँदछौँ। तर धेरैपल्ट यस्तो खालको सिद्धान्तहरू छ जुन सिद्धान्तले हामी हेर्दै गर्ने हामी पापी हो भन्ने फिलै हुँदैन, हामी त धर्मी जस्तो पो लाग्छ, येशू ख्रीष्ट को हो भन्ने प्रश्न गर्ने ठाउँहरू धेरै आउँछ। त्यस कारणले गर्दाखेरि यो कुराहरूमा लाग्नु हुँदैन। अनि आज हामीले हेर्न खोजेको चाहिँ धेरैले यो कुरालाई मान्दैनन्।
इनहेरिटेन्स अथवा इनहेरिटेड सिनलाई मान्दैन, तर बाइबलले यसबारेमा प्रष्ट भन्दछ कि इनहेरिटेड अथवा जन्मजात पाप चाहिँ हुन्छ है। अनि यो पाप चाहिँ आदमबाट नै सबै मानिस जातिमा यो पाप सर्दै आएको छ। सरुवा रोग भने जस्तो कि कोही पनि मान्छे चाहिँ त्यो पापबाट वञ्चित छैन, त्यो पाप चाहिँ सबै मानिसमा आएको छ। प्रश्न आउन सक्छ येशू ख्रीष्टमा चाहिँ आयो कि आएन भनेर, त्यो आजभन्दा अगाडि नै सुनेको छ होला, नभए होरेब चर्चमा जाने भिडियो खोज्ने। येशू ख्रीष्टको बारेमा मैले धेरै पहिला भनेको छु, होरेब चर्चमा जाने भिडियो खोज्ने, त्यहाँनिर भेटिन्छ येशू ख्रीष्टको इन्कार्नेसनको बारेमा मैले त्यहाँनिर भनेको छु, त्यहाँ हेर्नु होला है। त्यस कारण येशू ख्रीष्ट कसरी जन्मिनु भयो, के भयो भन्ने कुराहरूमा यहाँनिर हेर्दछौँ भने आदमबाट सबैमा पाप सर्दै आएर सारा मानव जाति नै पापको वशमा रहेर सबै मानिसहरू भ्रष्ट भए। अलिकति भ्रष्ट भएको होइन, टोटल्ली भ्रष्ट हो है, 100% नै भ्रष्ट हो। अलिकति भ्रष्ट भन्ने हुँदैन परमेश्वरमा, अलिकति पाप अलिकति धर्म भन्नु हुँदैन। 100% पाप 100% धार्मिकता कुरा हुन्छ परमेश्वरमा, 100% पवित्र 100% अपवित्र भन्ने कुरो हुन्छ। यहाँ हाम्रो मानिसमा मात्रै हो अलिकति अलिकति मिलाउने है, परमेश्वर अलिकति अलिकति मिलाउने कुरै हुँदैन, 100% 100% नै हुन्छ। यस कारणले यो कुरा जान्नुपर्दछ। अनि यो यस्तो पाप हो जहाँ मानिस जन्मँदा नै पापमय अवस्थामै जन्मन्छ। बुझ्दै हुनुहुन्छ? मानिस चाहिँ जन्मने बित्तिकै पाप अवस्थामा जन्मन्छ। अब तपाईँलाई लाग्दा होला त्यो सानो बच्चालाई त केही पनि थाहा छैन पाप कसरी गर्यो, त्यो पापको दोष चाहिँ सबै मानिसमा आइसकेको छ के। अगाडिबाट आदमबाट नै सुरु भएको कुरा हो। र हामीसँग यो सानो बच्चाहरू छ नि, यिनीहरू त पापी होइन भनेर भन्न मिल्दैन, उनीहरू पनि पापमै जन्मेको पापी नै हो परमेश्वर नजरमा। यिनीहरू अलिकति पापी, हामी चाहिँ अलिक धेरै पापी भन्ने हुँदैन है। परमेश्वर नजरमा पापी पापी नै हो, अलिकति होस् धेरै होस् थोरै होस्सँग कुरा हुँदैन है। त्यस कारणले गर्दाखेरि यो कुरा हामीले जान्नुपर्दछ। हो, हामी मानिस स्वभाव हो, माया लाग्न सक्छ, हामीमा दया आउन सक्दछ, हामी दयाले भरिएका मानिस पऱ्यौँ। परमेश्वरभन्दा कहिलेकाहीँ बढी दया गर्ने खालको हुन्छौँ, परमेश्वरभन्दा बढी प्रेम गर्ने खालका पनि हुन्छौँ हामी। कतिपल्ट परमेश्वर वचनलाई लत्याएर हामी आफै बढी गर्नु खोज्छौँ, जान्ने हुन्छ। त्यस्तो हुनु हुँदैन। हामीले भावनामा होइन, रियालिटीसँग जिउनुपर्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरको वचनको सत्यतामा जिउनुपर्छ। भावना, फिलिङ्स, मानिसले भनेको हो क्या रे भन्ने होइन, हो बाइबलले भनेको छ नि हो, होइन भने होइन हुनुपर्दछ जीवन। यस कारणले गर्दाखेरि यहाँनिर हामीले हेर्छौँ अनाज्ञाकारिता, भ्रष्ट है, यो मानवीय स्वभावहरू चाहिँ के भने अनाज्ञाकारिता भयो, भ्रष्ट स्वभावहरू भयो। अब यी खालका स्वभावहरू चाहिँ मानिसको जीवनमा सानैदेखि आउँछ। सानो बच्चालाई पनि यहाँ म कहिले आउँछु, मन खुसी लाग्यो भने जय मसीह गर्छ, बाबु जय मसीह भन न भने आफूले हात जोडेर गर्दा पनि उसले जय मसीह गर्दैन है। बाबु यो गरेन भन्दा मान्दैन। अनाज्ञाकारिता सानै बच्चैदेखि छ त। हेर्नुहोस् त, त्यो स्वभाव, पापमय स्वभाव सानो बच्चैबाट देखिन्छ। त्यो पापमय स्वभावका त्यो असरहरू सानो बच्चैदेखि देखिन्छ भने हामी भन्न सक्छौँ कसरी मानिस धर्मी जन्मियो भनेर। यसकारण यसले कुराले पनि हाम्रै वरिपरि हाम्रै अभ्यासहरू हामीले गरिरहेको कुराहरूले पनि देख्न सक्छौँ होइन, मानिस सानैदेखि नै जन्मदादेखि नै पाप रहेछ भन्ने कुरो। भजन सङ्ग्रह 51:5 यस कुरालाई प्रष्ट पार्दछ। हेरौँ त एकचोटि भजन सङ्ग्रह 51:5 त्यहाँनिर आएको होला। साँच्चै नै दाउदले भनेको कुरा, जुन परमेश्वरको आत्माबाट उसले भनेको कुराहरू यस्तो छ, साँच्चै म जन्मदा नै पापी थिएँ, मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। यो कुनै कथा भनेको होइन, यो भावना भन्ने रियालिटी हो। आमाको जब बच्चा पेटमा जब बच्चा जन्मनलाई थाल्छ नि, त्यो भ्रूण हुन थाल्छ नि, त्यो अवस्थादेखि नै के भनिरहेछ, गर्भ अवस्थादेखि नै म पापी थिएँ भनेपछि यसले के बताउँदछ? कुनै बच्चा जन्मिदियो त धर्मी रहेछ, ओहो पापै गरेर नै छ भनेर भन्न मिल्यो त मिलेन। उसले पाप गरोस् नगरोस्सँग सरोकार छैन। ऊ पछि त्यो उसको पापका स्वभावहरूले उसलाई डाइभर्ट गरेर उसलाई चलाउने छुट्टै होला, तर जन्मदा नै आमाको गर्भभित्रबाट नै मानिस पापी छ। यो कुराले के थाहा गर्छ भने यो चाहिँ वंशानुगुण भन्छ नि, वंशानुगुण, बाबुआमामा जे गुण छ, हजुरबाबुआमा जे गुण छ त्यही हुने। रोगहरू हजुरबाबु हजुरआमामा छन् त्यो रोगहरू है, कति डरलाग्दा रोगहरू त हजुरबाबु हजुरआमासँग छ भने हुन्छ। कतिजना सुगर हुन्छ नि, बाजेकोमा सुगर छ नातिको पनि देखियो भन्ने खालको कुराहरू हुन्छ नि, वंशानुगुण है, यो लिएर आउने के भन्छ यसलाई अगाडिबाट नै पाएको एउटा अंश हो है। यो अंश, यो पाप हामीले आदमबाट पाएको अंश हो।
यसबाट हामीले वञ्चित हुन्छु भन्दैन, मलाई चाहिएन भन्दा नि हुँदैन, ला भनेर आफै आइहाल्छ है। यो यस्तो खालको अंश पऱ्यो कि छोड्दै नछोड्ने अंश। त्यस कारणले गर्दाखेरि हामीले जान्नुपर्छ, यहाँनिर भनेको छ, दाउदले भन्नुभएको छ कि साँच्चै म जन्मदा नै पापी थिएँ, जन्मदा नै पापी थिएँ, मेरी आमाले मलाई गर्भ धारण गरेदेखि नै म पापी थिएँ। प्रियहरू, परमेश्वरलाई धन्यवाद दिनुपर्छ। तपाईँ र म कस्तो अवस्थाको रहेछौँ याद गरौँ। हाम्रो अवस्था के रहेछ? हामीलाई लाग्दो होला म धेरै धर्मी छु, मैले कसैलाई केही गरेको छुइनँ, मैले गल्ती नै गरेको छुइनँ, म त राम्रो छु जस्तो लाग्छ होला है। हामी जन्मदाबाटै राम्रो छैनौँ, आमाको गर्भमा आउँदा नै राम्रो छैनौँ, अर्थात् हामी पापी छौँ आमाको गर्भमा आउँदा नै। आदमलाई भेट्यो भने त रिस उठ्यो भने के के गरौँला भन्ने लाग्दो होला होइन। अब रिसाएर के गर्नु, आदम कता हो कता। तर त्यो आदमले गरेका गल्तीहरूको सजाय हामी सबैले पाएका छौँ। अनि बाइबलले भन्छ आमा बाले खाएको अमिलो छोराछोरीको दाँत कुडिने भन्ने कुराहरू हामीलाई थाहा छ है। यो कुरालाई हामीले बिर्सनुहुन्न। यसरी सबै मानिसहरूमा पाप आयो, अनि त्यसको पापको स्वभावहरू सानो बालकदेखि नै देखिन्छ। अनि हामी ठुलोमा त झन् प्रशस्तै देखिन्छ होइन, सानो बालकदेखि देखिन्छ। अनि हामी यसमा रिसाएर टाउको फुटाएर के गर्नु? हामीले त परमेश्वर प्रेम, परमेश्वर वचनबाट परिवर्तन हुनुपर्दछ। आमेन। परमेश्वरको वचनबाट नै हो परिवर्तन हुने। पापमय स्वभावबाट यदि हामी छुटकारा पाउनु छ, हामी असल धर्मी हुनु छ भने चाहिँ परमेश्वरको वचन नै हो, पवित्र आत्मा नै हामीलाई चाहिन्छ, अरू कोही पनि होइन, अरूले सक्दैन है। त्यस कारणले के छ भने मानव जातिको स्वभाव है, मानिस जातिको स्वभाव नै अब के हुन्छ भने यो कुराबाट हामीले हेर्दै जाँदाखेरि मानव जातिको स्वभाव नै भ्रष्ट भएको छ। बुझ्दै हुनुहुन्छ? हाम्रो स्वभाव नै भ्रष्ट छ। यसमा मानव जाति बालकदेखि नै भ्रष्ट छ भन्ने कुराहरू उत्पत्ति 8:21 भन्दछ, बालकदेखि नै मानिस खराब हुनेछ। त्यहाँ लगाइदिनुहोस् त, उत्पत्ति 8:21 त्यहाँ तपाईँहरूसँग बाइबल छ भने पल्टाउन पनि सक्नुहुन्छ। यहाँ परमेश्वरले के गर्नुभयो अनि के भन्दै हुनुहुन्छ भन्ने कुरालाई म तपाईँहरूको बिचमा बताइदिनेछु। 8:21 यसै लेखिएको छ, त्यसको मिठो बासना लिनुभएपछि परमप्रभुले आफ्नो मनमा भन्नुभयो, अब म फेरि कहिल्यै मानिसको खातिर पृथ्वीलाई श्राप दिने छैन। यद्यपि मानिसको हृदयका भावनाहरू बालकदेखि नै खराब हुन्छन्, अहिले मैले गरे जस्तै सबै प्राणीलाई फेरि सर्वनाश म गर्ने छैन। आमेन। यो चाहिँ फेरि केबाट सर्वनाश गर्ने छैन भनेको भने पानीबाट। त्यो बेलामा मानिसहरूले पाप गरे जताततै परमेश्वर नजरमा सबै मानिस होइन, यसै त जन्मबाट पाप आएको छँदैछ, कुनै पनि असल गर्दैन, परमेश्वरलाई खोज्दैन, अनि परमेश्वरले मौका दिँदा पनि उनीहरूले सुन्न चाहेन, अनि परमेश्वरले जुन सुसमाचारहरू त्यो बेलामा नुहाद्वारा बताइयो त्यो पनि सुन्न चाहेन। मानिसहरूले यति कठोर भयो, यति कठोर भयो कि जहिले पनि अनि खराबै मात्र है, परमेश्वर खराब भन्नाले परमेश्वरको विरुद्धमा मात्रै रहे। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरले पानीबाट नाश गर्नुभयो। त्यसपछि नोहालाई भन्नुभयो बलिदान चढा, बलिदान चढा। जुन प्रकारले यसो भइसकेपछि त्यो एउटा मिठो बासना आयो परमेश्वरलाई। अनि उहाँले भन्नुभयो म मेरो मानिसको कारणले गर्दा पृथ्वीलाई अब म श्राप दिने छैन। हेर्नुहोस्, हाम्रो कारणले गर्दा अगाडि नै उत्पत्तिमा हेऱ्यौँ भने हब्बा र आदमले गरेको पापले गर्दा पृथ्वीले पनि श्राप पाएको छ। अझ कैन र हाबिलको जब घटना आउँछ झन् श्राप भएको कुराहरू छ। भनेपछि मानिससँग प्रत्यक्ष सम्बन्ध प्रकृतिको कस्तो छ भन्ने कुराहरू यहाँबाट पनि थाहा गर्न सक्छौँ है। हामी मानिससँग प्रकृतिको प्रत्यक्ष सम्बन्ध कस्तो घनिष्ठ सम्बन्ध छ भन्ने कुराहरू यहाँ देखिन्छ। मानिसले गरेको गल्तीको सजाय पृथ्वीले पनि पाइरहेको छ, श्राप पाइरहेको छ। अनि यहाँनिर आएर हेर्नुहुन्छ भने परमेश्वरले भन्नुहुन्छ मानिसको बालकदेखि नै हृदय खराब हुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले डिक्लेयर गर्नुभयो सानो बालकदेखि नै हृदय खराब हुन्छ भनेपछि तपाईँ र म को छौँ? बालकको हृदय साह्रै राम्रो छ, बालक साह्रै राम्रो छ, हामी कसरी भन्न सक्छौँ है? सकिँदैन, यो भन्न सकिँदैन है। त्यस कारणले गर्दाखेरि हामीले जान्नुपर्दछ, बाइबलले भन्छ सानैदेखि, तर परमेश्वरमा मौका छ, परमेश्वरमा सुधार छ। परमेश्वर दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ। परमेश्वर दोष लगाइराख्ने परमेश्वर होइन, क्षमा दिने परमेश्वर हुनुहुन्छ। है, हाम्रो परमेश्वर दोष लगाइराख्ने परमेश्वर होइन, क्षमा दिने परमेश्वर हो। घृणा गर्ने परमेश्वर होइन। हाम्रो परमेश्वरले सधैँ घृणा गरेर टाढा फाल्ने होइन, प्रेम गरेर नजिक बोलाउने, अँगाल्ने परमेश्वर हुनुहुन्छ। अनि आज हामीले यो कुराहरू हेऱ्यौँ यहाँनिर है। एफिसी 2:3 हामीले भनेको छ पुरानो जीवनको कुराहरू गरिएको छ। अनि तिमीहरू कस्तो थियो पुरानो जीवन?
आज तपाईँ र म यहाँ मण्डलीमा छौँ, विश्वास गरेका छौँ येशू ख्रीष्टलाई, अनि हामीले नयाँ जीवन पाएका छौँ भन्छ, तर पनि पापकै वशमा र पापकै इच्छाहरू पुरा गर्छौँ भने याद गरौँ, हामी अझै पनि नयाँ स्वभावमा छौँ कि छैनौँ। अन्य बाइबलले पदहरूमा हेरौँ यसको बारेमा के भन्दछ है। भजन सङ्ग्रह 51:1 त हामीले अहिले 51:1 पनि हेरौँ। भजन सङ्ग्रह 51:1 के भन्दो रहेछ, अझै त्यसलाई पनि हामी प्रष्टसँग हेर्नेछौँ। हे परमेश्वर, तपाईँको अचुक करुणा अनुसार म माथि कृपा गर्नुहोस्, तपाईँको अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्। हेर्नुहोस् त, यहाँ पापहरू मेट्ने कुराहरू, अधर्म मेटिदिनुहोस् भनेर यसरी कुरा गरेको छ। मानिसको स्वभाव कस्तो छ भन्ने कुराहरू यहाँनिर बताएको छ। यस कारणले गर्दाखेरि हामी अझ तल गएर हेरौँ केही कुराहरू। दोस्रो पहिलो कुरामा चाहिँ मानवको स्वभाव नै भ्रष्ट भएको छ। हाम्रो स्वभाव, हाम्रो व्यवहार गर्ने तरिका नै भ्रष्ट छ। पहिलो कुरो, हामीले कतिपल्ट राम्रो गर्न खोज्दा खोज्दै नराम्रो भइरहेको हुन्छ। अनि हामी जतिसुकै राम्रो बन्न खोजे पनि नराम्रो भइरहेको हुन्छौँ। नराम्रो बन्न खोजिरहेको मान्छे फेरि राम्रो पनि भइरहेको हुन्छ कहिलेकाहीँ। यो यस्तो खालको माहौलहरू छ, किनभने यो पापको कारणले गर्दाखेरि सिस्टम नै बिग्रिएको छ। त्यस कारणले गर्दा दोस्रो कुरो छ है, हामीले हेऱ्यौँ भने मानिसको विचार वा भावना पतित र विचलित हुन्छ। मानिस चाहिँ के छ भने अब भावनात्मक रूपमा भावना, उसको मानिसको विचारहरू आउने सोचहरू होइन, जुन प्रकार सोच आउँछ नि मानिसमा गलत, अरूलाई सबैको तल देख्ने, आफू माथि राम्रो देख्ने, अरूलाई अरूको राम्रो उन्नति प्रगति भएको देख्न मन नचाहने, आफै मात्र राम्रो, आफै मात्र जान्ने, आफै मात्र सबै थोक भएको, त्यो को हो र के हो र होइन। हामीभन्दा सानो भाइ बहिनीहरूले केही राम्रो उन्नति प्रगति गरे भने हिजोको चल्ला आजको के भन्ने कुराहरू होइन, हिजोको अन्डा आजको चल्ला के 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 यस्ता खालका कुराहरू हाम्रो बजारमा भन्ने चलन छ। अझ हामी घर परिवारमा हेऱ्यौँ भने, आमा बुवाहरूकै बिचमा पनि हेऱ्यौँ भने, बालबच्चाहरूको बिचमा हेऱ्यौँ भने होइन, सानो बच्चाले राम्रो कुरा गर्न सक्दैन भन्ने मेन्टालिटी हामीमा आउँछ। यसले के राम्रो गर्न सक्छ र, यो के मभन्दा जान्ने छ र, के यसले मभन्दा असल गर्न सक्छ र, यस्ता खालको कुराहरू, सबैभन्दा असल म नै छु, म बाहेक को छ र, मैले सबै कुरा राम्रो गरेको छु भन्ने खालको यस्ता भावनाहरू है, पापमय स्वभावले जस्तो घमण्डका, मूर्खताका, अहङ्कारी भावनाहरू, हाम्रा विचारहरू। अनि कसैको राम्रो भए पनि मुस्सा हाँसिन्छ, तर भित्रभित्र यसको त नभइदिए भए पनि हुन्थ्यो होइन। हाम्रो बिचमा आइरहन्छ नि त, कसैले यस्तो रहेछ मैले भनेको थिएँ, मैले कहिले काहीँ यो एकदम रियालिटी कुरा हो, बाल्दै यस्तै रहेछ भनेर चाहिँ नभन्नु होला होइन। कुनै समयमा कुनै व्यक्तिले राम्रो गर्यो भने के लाग्थ्यो भने नि बाहिर मुसुक्क हाँस्यो भने भित्र यसले राम्रो गर्छ र यसको त बिग्रियो हुन्छ नि होइन। अनि कसैको अनि पहिला हामी भन्छौँ कि कुरा गर्दाखेरि त्यो नगर, यस्तो हुनेछ, उस्तो हुनेछ, यता हुनेछ, उता हुनेछ भने हामी हाम्रो साइडबाट के हेर्छौँ, नराम्रो देखेर हामी भनिदिन्छौँ, हामीले देखेको कुरा त्यो हुन्छ होइन। अनि त्यो गर्नेले पनि के देख्छ भने ए यसले मलाई सबै कुरा नराम्रो भन्यो भन्ने हुन्छ। अब मेरो सोच के हुन्छ थाहा छ, अब मैले त्यो भनेँ नि, अब यसको जीवनमा नराम्रै होस्, नराम्रै होस्, किन नराम्रो होस्, भोलि मैले भनेको कुरा त पुरा हुनु पऱ्यो नि त। हेर्नुहोस् है, हाम्रो भावना यस्तो छ, नराम्रो भए तापनि हाम्रो प्रार्थनाहरू हुन्छ नि, प्रभु यो राम्रो गरिदिनुहोस्, यदि यस्तो हुन्छ भने रोकिदिनुहोस्, यदि छ भने बेलैमा रोकिदिनुहोस्, परिवर्तन गरिदिनुहोस्। हाम्रो प्रार्थना त्यो हुँदैन। पछि के भन्छ, देखिस् मैले भनेको थिएँ नि, हामी मौका कुरेर बस्ने व्यक्ति छौँ है, देखिस् मैले भनेको थिएँ नि है, यो देखिस् मैले भनेको थिएँ। यो हेर्नुहोस् त, यो प्रेम हो त, यो पापमय स्वभाव हो हामीसँग भएको। हामीले यस्ता स्वभावहरूलाई हटाउनु पर्दछ कि होइन। यो सबैमा हुन्छ, अझ विशेष गरेर अगमबाडी बोल्नेहरूलाई त झन् यस्तो भक्कै हुन्छ होइन। हामी अगमबाडी बोल्दैनौँ, त्यसैले हामी अलिकति सचेत हुनुपर्छ। अनि यस्तो खालको कुराहरू भन्नुको थियो, मानिसको विचार भावना नै एकदमै गलत तरिकाले कन्स्ट्रक्सन भएको छ क्या, निर्माण भएको छ। अनि बाइबलले, परमेश्वर वचनले चाहिँ यस्ता कन्स्ट्रक्सनलाई तोडेर उहाँको वचनअनुसार चाहिँ हामीलाई निर्माण गरेको, अनि त्यो भवन चाहिँ हामी बन्नुपर्दछ। त्यो भावनाहरू चाहिँ जोडियो, जुन बाइबलबाट बनाइएको, बाइबलको वचनद्वारा निर्मित भावना, मन, कुराहरू हामीमा आउनु पर्दछ। तर यहाँनिर यस्तो खालको कुराहरू हामी देख्दछौँ। एउटा कुरा हेरौँ, रोमी 1:21लाई पढ्नेछौँ। रोमी 1:21मा के भनेको छ हेरौँ। किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकममा भए र तिनीहरूको मूर्ख मन झन् अँध्यारो भयो। अब यसले भन्न खोजेको के भने, अघि भनेको भावना त हामीमा आयो आयो, त्यसलाई हामी हटाउँछौँ, तर यति मात्र होइन, परमेश्वरलाई पुज्नुपर्ने, परमेश्वरलाई खोज्नुपर्ने ठाउँमा अब परमेश्वरको ठाउँमा अर्को नै कुरा, प्रकृतिका कुराहरूलाई ल्याएर पुज्ने, अर्थात् परमेश्वर को हो र भन्ने प्रश्न गर्ने होइन। सृष्टि परमेश्वरले गर्नुभयो, तर हामी संसारका कुरालाई नै के गरौँ, अब परमेश्वरको ठाउँमा राख्ने चलन आएको छ। आजको 21औँ शताब्दी, यो जुन 21औँ 22औँ शताब्दी आइरहेको छ, यो हामी के के जेनेरेसन भनिरहेको छौँ, यो जेनेरेसन जस्तोसुकै जेनेरेसन आए तापनि एउटा कुरा जान्नुपर्दछ कि अहिलेको जेनेरेसनहरू भनेको सबै मानिसहरू भनेको चाहिँ आइडिया बढी लाउने आइडियोलोजीको समयहरू छ। चाहे मण्डलीमा होस् चाहे बाहिर होस्, आइडियोलोजी एकदमै आइडियाहरू लगाउने, वचनलाई तोडमोड गर्ने, अनि त्यो अनुसार जिउने, आफ्नो आइडियाहरू लगाउने, परमेश्वरको वचनलाई अवमूल्यन गर्ने खालको अवस्थाहरू आएको छ। अनि वाद विवाद गर्न मन पराउँछन्, आफैलाई सुप्रिम बनाउन मन गर्दछन्, परमेश्वरको वचनलाई कमजोर बनाउने खालको अवस्थाहरू आइरहेको छ। तपाईँहरूले सँगै साथीहरूसँग कुरा गर्नुहोस्, कुनै कुनै भाइ बहिनीहरूसँग कुरा गर्नुहोस् या कुनै पनि व्यक्तिहरूसँग कुरा गर्नुहोस्, सबै व्यक्तिलाई आइडिया लगाउनै पर्छ। केही कुरा राम्रो मैले कतिचोटि अनुभव गरेको छु, केही कुरा राम्रो गऱ्यो भने त्यहाँ अर्को कुरा थप्नै पर्छ, आइडिया लगाउनै पर्छ। उसले दुई चार शब्द थपेर आफ्नो कुरा राखेर ठक्क पार्नै पर्ने हुन्छ। त्यो कति कुरा सुन्न मात्र आवश्यक छ, सुन्नु मात्रै पर्ने पनि हुन्छ कति कुरा, तर सुनेर मात्र होइन, थप्नै पर्ने हुन्छ। मैले धेरैपल्ट भेटेको छु, कहिलेकाहीँ ममा पनि त्यो स्वभाव आउँछ, तर कन्ट्रोल गर्दैछु। सायद अहिले अलिकति -50-60% भइसकेको छ, अझ 20-40% बाँकी होला होइन। यो हामीमा सबैमा छ, किनभने हामी अहिलेको समय आइडियोलोजीको समयहरू आएको छ। यसले चाहिँ के छ, हाम्रो भावनाहरूलाई विचारहरूलाई नै गलत। यहाँनिर भनेछ परमेश्वरलाई चिनेर पनि नचिनेको जस्तो है। कहिलेकाहीँ हामी परमेश्वरलाई धन्यवाद, यो सबै काम परमेश्वरले गर्दाखेरि भएको हो नि त भनेर हामी भन्न नसकेर के गर्छौँ भने यो यसरी भएको भने अर्को आइडिया लगाउँछ, किनभने हामीलाई थाहा छ यो परमेश्वरले गर्नुभएको, तर हामी के गर्छौँ अर्को कुरातिर लगेर चाहिँ हामी जोड दिन्छ। परमेश्वरलाई क्रेडिट दिने ठाउँमा कि आफूलाई क्रेडिट लिन्छौँ कि अरूलाई दिन्छ, किनभने यो मान्छेले मलाई मूर्ख भन्ने हो कि, यो मान्छेले मलाई पाखण्डी भन्ने हो कि, यो त कस्तो क्रिस्चियनको मात्र कुरा गर्दो रहेछ भन्छ कि भन्ने हामीमा डरहरू आउँदछ। प्रियहरू, जब यस्तो खालको कुराहरू आउँदैछ भने याद गर्नुहोस्, हामी अझै अझै पापको दासत्वमा छौँ। पापको दासत्वबाट स्वतन्त्र भएको मानिसले जहिले पनि परमेश्वरको महिमा हेर्छ, परमेश्वरलाई धन्यवाद दिन्छ अनि आफूलाई रित्याउन सक्दछ। आमेन। यो चाहिँ परमेश्वरबाट क्षमा पाएको र स्वतन्त्र भएको व्यक्तिले मात्र गर्न सक्छ। अर्को हामीले रोमी 1:24 पनि हेर्नुहोस्, त्यहाँनिर के भनेको छ भने यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूका हृदयका काम वासनाको अशुद्धतामा छोडिदिनु भयो कि तिनीहरूले आपसमा आफ्नो शरीरको अनादर गरून्। 25मा 26मा हामीले हेऱ्यौँ भने के छ यहाँनिर, म 26 पढिदिन्छु, 25-26 हेर्नुहोस् है। किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदाको परम धन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएका थोकहरूलाई पूजा र सेवा गर्न मन पराए। हेर्नुहोस् है यहाँनिर गरे। यसै कारण परमेश्वरले तिनीहरूलाई लाजमर्दो कामुकताको निम्ति छोडिदिनु भयो। तिनीहरू स्त्रीहरूको स्वभावमा स्वाभाविक व्यवहारहरूलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे। आज हामी सुन्दैछौँ ट्रान्सजेन्डरका कुराहरू, आज हामी सुन्दैछौँ स्त्री स्त्री बिचमा विवाह, पुरुष पुरुषमा विवाह, अब खोइ के के हो के के हो के के हो आइरहेको छ अहिले है, LGBTQ के के भन्ने कुरा रहेछ। हामी यो कुरालाई मान्यता दिँदैनौँ, बाइबलले दिँदैन। यो सबै कुराहरू चाहिँ के भने पापको नतिजा, पापको परिणामहरू। अनि पापको नतिजाले चाहिँ के गर्छन्, उनीहरू सोच्दछ कि पापको नतिजामा पापमा रहेर परमेश्वरको महिमा हुन्छ भनेर सोच्छ भने त्यो चाहिँ गलत सोच हो। परमेश्वरले जुन कुरालाई इन्कार गर्नुभएको छ, जुन कुरालाई उहाँले हुँदैन भन्नुभएको छ भने त्यो कुरा हुँदैन, हुँदैन, हुँदैन। तर आज आएर आइडियोलोजी लगाएको छ, किनभने यो एक प्रकारको रोग हो, यो एक प्रकार हार्मोन बिग्रेको हो, के बिग्रेको, कसो बिग्रेको भनेर मानिसहरूले साइन्सबाट यसरी व्याख्या गर्दछ। अनि यो गलत कुरा हो। कति मानिसले भन्दछ प्रकृतिमा गएर विभिन्न कुराहरू पुज्दछ अनि भन्दछ ईश्वर एउटै हो, जे जेलाई पुजे पनि हुन्छ। बाइबलले भन्दैन म जस्तो अरू कोही छैन, बाइबलको परमेश्वर जस्तो अरू कोही पनि छैन र कुनै पनि कुरा कम्पेयर गर्न सक्दैन। बाइबलको परमेश्वरले यसरी भन्नुभएको छ, म बराबर कोही छैन, म जस्तो अरू कोही पनि छैन। आमेन। यो कुरा हामीले जान्नुपर्छ। तर आज आएर विभिन्न थोकहरू बनाएर विभिन्न कुराहरू गरेर सम्झौतापूर्ण जीवन के भएर किन हामी आइडिया लगाउन थालेछौँ, आइडियाले बाँच्न खोज्छौँ। प्रियहरू, आइडियाले बाँच्दैन, परमेश्वरको धर्मशास्त्रको हरेक जिउँदो वचनले मानिस बाँच्दछ। आमेन। हामीलाई थाहा छ परमेश्वरको मुखबाट निस्केको हरेक वचनले मानिस बाँच्दछ, संसारको आइडियाबाट होइन, हाम्रो आइडियाबाट होइन। तर आज हामी आइडिया लगाएर यति आइडिया लगाउँछौँ कि परमेश्वरलाई पनि मूर्ख भनेर बनाइरहेको खोज्दछौँ है। अनि यो चाहिँ हुनु हुँदैन। यो सबै कुरा के हो? पापको कारण हो। आज यस्तो भइरहेको छ। यो त स्वभावहरू धेरैपल्ट मानिसले भन्दछ, रोग भन्छ, यसको रोगको जरा चाहिँ के पाप हो, अनि पापको कारणले गर्दा यो कुराहरू भएको। अरू तीतस तपाईँहरूले 1:15, के छ? तीतस 1:15 हामी हेर्नेछौँ। तीतस 1:15, शुद्धलाई सबै थोक शुद्धै हुन्छन्, तर अशुद्ध र अविश्वासीहरूलाई चाहिँ केही कुरा पनि शुद्ध हुँदैन, तर तिनीहरूको मन र विवेक समेत भ्रष्ट भएका हुन्छ। हेर्नुहोस् त, मन र विवेकधरि भ्रष्ट भएको हुँदछ। यसले यो पापको कारणले गर्दा यो इनहेरिटेड जुन भन्छ नि, जन्मजात लिएर आएको पापको कारण के के हुँदो रहेछ भन्दा चाहिँ हाम्रो मन पनि भ्रष्ट भइरहेको हुन्छ, हाम्रा सोचहरू पनि भ्रष्ट भएर गइरहेको हुन्छ, हाम्रा विवेकहरू पनि भ्रष्ट भएर गएका हुन्छन्, हाम्रा स्वभावहरू पनि भ्रष्ट भएका हुन्छन् है, पतित भएका हुन्छन्, विचलित भएका हुन्छन्। र अर्को छ, मानिसको इच्छा पापको दासत्वमा र परमेश्वर विरुद्धमा रहन्छ। प्रियहरू, एउटा कुरा याद गर्नुहोस्, शैतानले कहिले नराम्रो काम, सधैँ नराम्रो काम गर्छ भनेन, शैतानले पनि राम्रो काम गर्न सक्छ। बुझ्दै हुनुहुन्छ? शैतानले पनि धेरै राम्रो राम्रो कामहरू गर्न सक्छ, धेरै असल असल काम गर्न पनि सक्छ शैतानले, किनभने यो छलको पिता हो नि त। तर उसलाई एउटा कुरा चाहिँ मन पर्दैन, उसले उसको चाहना के हो भने उसले गर्न खोजेको कुरा चाहिँ के हो भने असल गर्ने बित्तिकै हामी सोच्छौँ यो परमेश्वर भएको होला भन्छौँ, होइन। शैतानले पनि असल गर्न सक्छ, शैतानले धेरै थोक गर्न सक्छ, तर उसको लक्ष्य भनेको चाहिँ तपाईँ र मलाई नाश गर्नुभन्दा पनि येशू ख्रीष्टको नाउँ चाहिँ हाम्रो जीवनबाट हटाउन चाहना, हामीलाई चाहिँ येशू ख्रीष्टमा विश्वास नगरोस् भन्ने चाहना, उसको चाहना चाहिँ येशू ख्रीष्टलाई नै हटाउन चाहने हो, येशू ख्रीष्टलाई नै, येशू ख्रीष्टको नामलाई नै उसले मेटाउन खोजेको हो। किन इतिहास साँची छ, याद गर्नुहोस्। रोमन साम्राज्यमा पनि हेर्नुहोस्, येशू ख्रीष्टको नाउँ नै निमिट्यान पार्न खोजेको, बाइबल सबै नाश गर्न खोजेको, धर्मशास्त्र नाश गर्न खोजेको, एउटा पनि इसाईहरूलाई नबाँचोस् भनेर नाश गर्न खोजेको। त्यो बेला पनि असल काम गरेकोहरू छ। आज पनि संसारमा तपाईँले देख्नु भने धेरै मानिसहरूले असल कामहरू गर्छ, सबैले असल काम गर्छ, क्रिस्चियनले मात्र असल काम गर्छ भन्न सकिँदैन। तर हामीले एउटा कुरा गर्छौँ, किनभने हामी येशू ख्रीष्टको निम्ति जिउँछौँ र येशू ख्रीष्टको जिउँदो मन्दिर भएर जिउँछौँ हामी। अनि त्यस कारणले गर्दाखेरि शैतानलाई मन नपर्ने चाहिँ येशू ख्रीष्टसँग रहेका कुराहरू, येशू ख्रीष्टसँग सम्बन्धित कुराहरू सबै कुरालाई नाश गर्न चाहन्छ। तर येशू ख्रीष्टले भन्नुभयो, मेरो नाउँको खातिर तिमीहरूलाई दुःख कष्ट आउनेछ, मेरो नाउँको खातिर तिमीहरूलाई यो हुनेछ। किनभने हाम्रो जीवनमा चाहिँ अब हाम्रो नाउँले होइन, येशू ख्रीष्टको नाउँले हामी रहन्छ। अनि शैतानले तपाईँ र मलाई चाहिँ तपाईँ र मेरो नाउँले होइन कि येशू ख्रीष्टको नाउँले अथवा येशू ख्रीष्टको मन्दिर अथवा पवित्र आत्माको छाप तपाईँ र ममा देख्छ। अनि त्यो देखेपछि शैतानलाई मन पर्दैन, अनि शैतानले तपाईँ र मलाई पनि नाश गर्न चाहँदछ। तर आज है हामी कतिपल्ट चाहिँ यो त कुरा हामीले जान्नुपर्दछ, तर मानिसको इच्छा चाहिँ पापको दासत्व नै। आज संसारमा हामी यो शरीरमा हामी रहँदाखेरि धेरै मानिसहरू हामी जति पनि देख्छौँ, यो चाहिँ जन्मजात पाप आएको कारणले गर्दाखेरि मानिसलाई पापै गर्न मन पर्दछ। अनि हामी समाजमा सुन्छौँ, पाप गरेको मैले यस्तो गरेँ उस्तो गरेँ, गर्व साथसँग सुनाउने, साथीभाइलाई सुनाउने, अझ गाउँघरतिर त बुढापाकाले झन् पापै पाप गरेको कुराहरूलाई पनि कति गर्व साथसँग सुनाउनुहुन्छ। पहिला पहिला हामी पनि धेरै सुन्थ्यौँ बुढापाकाहरूको कुराहरू। अनि यो सबै गलत कुरा हो प्रियहरू। पापको दासत्वमा जान खोज्छ अनि जहिले पनि परमेश्वरको विरुद्धमा गर्छ। अघि भने अनि शैतानले सुरुदेखि परमेश्वर विरुद्ध गर्यो, त्यही विरुद्धमा उठायो आदम र हव्वालाई, त्यही नेचर आज मानव जातिमा पनि छ। अनि परमेश्वरको बारेमा मानिसलाई सुन्न मन लाग्दैन, परमेश्वरको बारेमा असल कुराहरू भन्न मन लाग्दैन, परमेश्वरको विरुद्धमा नै आउँदछ। यो खालको भावनाहरू पैदा हुँदछ। हामीले व्यवहारले होस्, कहिलेकाहीँ हामी व्यवहारले गर्छौँ, परमेश्वरले नगर भनेको कामहरू हामी गरेर पठाउँछौँ। कहिलेकाहीँ हामीलाई होइन हाम्रो बोली व्यवहारहरू राम्रो भइरहन्छ, तर हाम्रो कामहरू गराइ शैलीहरू बिग्रिरहेको हुन्छ परमेश्वर विरुद्धमा। अनि यो चाहिँ सबै कुरा के भन्दाखेरि पापको वशमा, पापको इच्छा चाहिँ पुरा गर्नतर्फ मानिसहरू सधैँ लागिरहेको हुन्छ। त्यस कारणले गर्दा मान्छेले भन्छ क्रिस्चियन लाइफ रमाइलो छैन, संसारको लाइफ रमाइलो छ, हैन? अन्यथा नलिनु होला। अन्य जातिहरूले दसैँ तिहार आउँदाखेरि जाँड रक्सी खान पायो, जुवा तास खेल्न पायो, सबै थोक गर्न पायो, अनि राम्रो भयो, अनि त्यो चाहिँ रमाइलो भन्छ। अनि हाम्रो इसाईहरू पनि के गर्छ, दसैँ तिहार आउँछ टिका लाउँदिनँ भन्छ, जाँड रक्सी पनि खाइदिन्छ, अनि तास पनि खेल्छ, जुवा पनि खेल्छ, टिका लगाउँदैन, अनि कति रमाइलो छ झन् क्रिस्चियनको जीवन, होइन त? अझ गयो भने दक्षिणा पनि अलिकति हातमा थापेर आउने, टिका नलाइदिनु दिनु न, पैसा त भइहाल्छ नि, होइन? अलिकति यो राखेर कति रमाइलो छ हेर्नुहोस् त। यो सबै परमेश्वर विरुद्धमा हो, मुखले मात्र परमेश्वर हो है। कतिजनाको भनाइ के छ, अलिकति टिका लगाउँदैन, एकछिनपछि गएर पुसौँला नि त के भएर, होइन? यो सब पापको कारण हो है।
अनि हामी यससँग अझै यस्तै स्वभाव छ भने हामी याद गरेर हामी परमेश्वरको विरुद्धमा रहिरहेका हुन्छौँ। अनि हामीलाई परमेश्वरको विरुद्धमा रहनको लागि होइन, त्यसकारण परमेश्वरमा हामी रहन्छौँ, संसार हाम्रो विरुद्धमा आउँछ, तर साहस गर्नुपर्छ, किनभने विजय हामीसँग छ। आमेन। विजय हामीसँग छ। हामी कन्फर्म विजय भएको व्यक्तिहरू, हामी जित्छौँ, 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 जितिरहेका मानिसहरू। हामी हार खाँदैनौँ, किनभने हाम्रो प्रभु येशू जसले मृत्युबाट बौरी उठ्नुभयो र त्यही पुनरुत्थानमा हामीलाई विजय दिनुभएको छ। अनि यो चाहिँ भयो है, यो कुराहरू हामीले थाहा पायौँ। अब अर्को कुरा हेरौँ। हामीले भ्रष्ट, पूर्ण भ्रष्ट भन्ने कुराहरू अघि नै हामीले हेऱ्यौँ है। एक्सोडस के अरे प्रस्थान 20:5 पनि तपाईँहरूले राखिराख्नु, यर्मिया 17:9 पनि लेखेर राख्नु, यशायाह 48:8 पनि लेखेर राख्नु है। यो वचनहरू सबै मैले तपाईँहरूलाई किन दिइरहेको भने यो घरमा बसेर पढ्नु भनेर। अनि यहाँ घरमा बसेर पढ्नेको लागि मात्र होइन, बाहिर विदेशमा रहनेहरूको लागि पनि यो वचनहरू पढ्न सकुन् भनेर पनि हो। म एउटा पाठ गरिदिन्छु अनि त्यसपछि हामी अगाडि फेरि बढ्नेछौँ। रोमी 8:5 के भन्दो रहेछ म तपाईँहरूको बिचमा पढिदिन्छु ल। किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाउँछन्। हेर्नुहोस् है, पापमय स्वभाव जुन अघि नै हामीले पापमय स्वभावहरू हामीसँग आइरहेको हुन्छ, अनि त्यही भएर मानिस कमजोर छ क्या। हामी जतिसुकै शक्तिशाली छौँ भनेर पनि हामी घमण्ड गर्नु सक्दैनौँ, हामी शरीरमा रहन्जेल हामी कमजोर नै छौँ। र अब पूर्ण भ्रष्ट भनेको होइन, पूर्ण रूपमा भ्रष्ट हुनु अथवा त्यो हामी जन्मजातै पाप आउनु भनेको अर्थ यो पनि नसोच्नु होइन। जस्तो के हुन्छ नि, म जन्मजात पाप भएको कारण मैले सधैँ खराबै मात्र गर्छु भनेर पनि हुँदैन। हेर्नुहोस् है, हामी जन्मजात पापमै आयो, अब हामीले सबै खराबै खराब गर्छ मान्छेले भन्ने हुँदैन। यसको अर्थ यो होइन कि होइन भ्रष्ट भयो, यो पूर्ण भ्रष्ट भयो, जन्मजातै यो पापी भएर आयो, अब हामी जन्मजातै पाप भएर आयो, हामी कहिले पनि असलै गर्न सक्दैनौँ, राम्रो गर्न सक्दैनौँ, असल कुरा हामीबाट हुन सक्दैन भन्ने कुरा हुँदैन। यसको अर्थ यो होइन है। धेरैपल्ट मानिसको बुझाइ के छैन, हामी जन्मजातै पाप भएर आयौँ, केही पनि असल गर्न सक्दैन, केही पनि राम्रो हुन सक्दैन, हामी केही पनि राम्रै गर्न सक्दैनौँ भन्ने खालको सोच छ भने त्यो पनि फेरि शैतानबाट हालिदिएको सोच हो। किनभने भ्रष्ट भए तापनि मानिसहरू जन्मजात पाप लिएर आए तापनि पूर्ण भ्रष्ट भयो भने उसले असल काम गर्न चाहिँ सक्छ, उसले असल कामहरू गर्न सक्छ। र कुनै मानिसले ऊ पाप स्वभावमा छ, भ्रष्ट छ भन्दैमा सबै प्रकारको भ्रष्ट पापहरू मात्र प्रदर्शन गरेर हिँड्छ भन्ने पनि होइन, पूर्ण रूपमा यो भ्रष्ट छ भन्न खोजेको पनि होइन है। उसले कति कुराहरू लुकाउन पनि सक्छ, उसमा ती सबै कुराहरू उसको जीवनबाट देखिन्छ भन्ने पनि छैन। मानव कुनै व्यक्ति संसारमा हेर्नु होला, ऊ जन्मजातै पाप, हामी पनि जन्मजातै आएको थियौँ कुनै समय भने, हामी जन्मजातै आउँदाखेरि हामी सानैमा हामीलाई हेर्दा सबै पापहरूका सबै प्रकारका गुणहरू हामीसँग देखिन्थ्यो त? देखिँदैन। केही गुणहरू देखिन्थे, केही लक्षणहरू देखिन्थे, सबै त देखिँदैन थियो नि त। यसकारण यसको अर्थ यो पनि हो कि हामी भ्रष्ट पापी भयो भन्दा सबै कुराहरू खराबै देखिन्छ भन्ने पनि छैन। कति असल देखिन्छ, कति खराब पनि देखिन्छ, र कति कुराहरू असल देखाउन पनि सक्छ, खराब लुकाउन पनि सक्छ। कति पापहरू गोप्य रूपमा पनि गर्न सक्छ मानिसहरूले, यो कुराहरू छ। भ्रष्ट वा पापी भएकोमा यो अर्थ पनि हुँदैन कि उसले परमेश्वर बारेमा कुनै ज्ञान विवेकै हुँदैन भन्ने पनि हुँदैन। यो मानिसहरू भ्रष्ट छ, यसले परमेश्वर बारेमा केही पनि थाहा छैन, यसलाई केही पनि आउँदैन भन्न पनि मिल्दैन। परमेश्वरको बारेमा चाहिँ हामी रोमीमा प्रश्न हुन्छ, उहाँले प्रकृतिद्वारा आफूलाई होइन, परमेश्वरले आफूलाई विभिन्न माध्यमबाट मानिसको बिचमा त्यो बेलामा प्रकट गर्नुभयो, समयको अन्तिममा येशू ख्रीष्टद्वारा प्रकट गर्नुभयो। आज हामी मानिसको बिचमा विभिन्न सुसमाचारहरू लान्छौँ अनि उसले यो कुरै थाहै छैन, यसलाई आउँदै आउँदैन, यो त भन्ने कुरो हुँदैन। कुनै मानिस सानो बालकदेखि आउँछ अनि अलिकति ठुलो भयो, यसलाई त प्रभुको बारेमा थाहा थिएन भन्न मिल्दैन, किनभने काहीँ न काहीँ कतै न कतै परमेश्वरले त्यसलाई थाहा दिइराख्नु भएको हुन्छ। तर हाम्रो सोच चाहिँ के भन्छ, उसलाई कुनै पनि थाहा हुँदैन, ज्ञानै हुँदैन भन्न मिल्दैन। उसले यो कसले बनायो, कताबाट बनायो, कसरी बनायो, त्यो खोज्दै गयो भने त्यो भेट्न सक्छ। यो कारण है। अनि भ्रष्ट वा पापी भन्ने बित्तिकै मानिसले परमेश्वर नजरमा सबै गलतै मात्र गर्छ भन्ने पनि छैन। धेरैपल्ट हाम्रो सोच हुन्छ कि मानिस भ्रष्ट भयो, पापी भयो, यसले सधैँ परमेश्वर नजरमा नराम्रै गलतै मात्र गर्छ भन्ने छैन। बाइबलमा हामीलाई थाहा छ, अन्त्यको दिनमा जब येशू ख्रीष्टलाई विश्वास गर्ने त हामी उठिहाल्छौँ होइन, विश्वास नगर्ने उनीहरू पनि उठ्छन्, त्यही शरीरमा उठ्छन्, तर उनीहरूले पनि असल गरे बापत इनाम पाउँदछ। तर इनाम पाएर लिएर जाने कहाँ? स्वर्ग जान पाउँदैन, नर्कै जाने हो, आगोमा जाने हो।
यस कारणले गर्दाखेरि त्यो असल गरेको अहिले संसारमा विभिन्न मानिसहरूले येशू ख्रीष्टलाई विश्वास नगरेर असल गरेको छ। अनि असल गरेपछि अब मैले फल पाउँछु, धार्मिकता के के फल पाउँछ, पाउनु त पाउँछ है, इनाम पनि पाउँछ, तर त्यो इनाम लिएर चाहिँ स्वर्ग होइन, नरकतिर जान्छ। अब फेरि यो प्रश्न होला, नरकतिर त्यो इनाम लगेर के गर्ने होला भन्ने हुन्छ होइन, त्यसको बारेमा छुट्टै छ। त्यस कारणले गर्दाखेरि ती इनामहरू पाएर नरकै जानु अर्थ छैन। यो कुराहरू हामीले जान्नुपर्दछ। अब हामी सक्न सक्न लागेका छौँ। हाम्रो पापको कारणले हामीमा के के लक्षणहरू भन्ने कुराहरू हामीले हेरिहाल्यौँ है। परिणाम के हो भन्दा हामी मानिसहरूमा पापमय स्वभाव छ अनि यो बढ्दै गएको छ र बढ्दै जान्छ। भ्रष्टाचारहरू बढ्दै गएछ, अहिले मानिसहरू भ्रष्ट भएको छ। तपाईँहरू मलाई लाग्दो होला यो इसाई भएर पनि यसले कति गलत गर्दैछ, यो कामहरू गर्दैछ, त्यो काम गर्दैछ भनेर कहिलेकाहीँ लाग्छ होइन। अनि हामी अरू इसाई भएर अरूले कतिको पाप गर्छ र म पनि त्यही पापको पछि दौडिन्छु भनेर दौडिन मिल्दैन प्रियहरू। त्यसले पाप गर्यो भने हामी दारा किटेर बस्नु पनि पर्दैन, किनभने त्यसले गरेको पापको सजाय, त्यसले गरेका गलत कुराको परिणाम त्यसले नै भोग्ने हो। तपाईँ र म चाहिँ असल गरौँ, त्यसले के गर्छ कसो गर्छ भन्दा नि हामी असल गरेर देखाउँ, तिनीहरू असल भएर जानेछन्। यदि भएन भने त्यसको परिणाम उसले नै भोग्नेछ। अनि हाम्रो पापमय स्वभाव रोमीमा 7 अध्यायमा भनेको छ, पावलले भन्नुभएछ म जे कुरा असल गर्न खोज्छु त्यो हुँदैन, जे कुरा म गर्न चाहदिनँ त्यो कुरा मबाट हुन्छ, किनभने ममा पाप रहेको कारणले, पाप स्वभाव भएको कारणले गर्दा। भनेपछि हामी येशू ख्रीष्टमा रहँदा पनि हामीमा पापमय स्वभावहरूले काम गर्न खोजिरहेको हुन्छ प्रियहरू। यो याद गर्नुहोस्, तपाईँ र ममा येशू ख्रीष्टमा रह्यो अब मसँग त पाप स्वभावै छैन भन्न मिल्दैन। आज धेरैजना विश्वासीहरू यस्तो सोध्नुहुन्छ, म त अब त येशूलाई विश्वास, म त पापी नै छु, म धर्मी भइसकेँ, म पवित्र भइसकेँ, अरू सबै पापी देख्न थाल्छ। फेरि समस्या यहाँ छ है। हामीसँग येशू ख्रीष्टमा विश्वास गरे तापनि पापमय स्वभावहरू हामीसँग रहिरहेको हुन्छ, जसको कारणले गर्दा कहिलेकाहीँ त्यो हाबी हुनु खोज्दछ। त्यसलाई हाबी हुन नदिनुको लागि, त्यसलाई काट्नको लागि, छाट्नको लागि चाहिँ परमेश्वरको वचन र पवित्र आत्मा हामीलाई चाहिन्छ है। अनि परमेश्वरको वचन हामी पढ्ने हो, पवित्र आत्माको शक्तिले हामी त्यो बुझ्छौँ र त्यसका कुरालाई दबाउँदै हामी चाहिँ धार्मिकताको कामहरू गर्दै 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 हिँड्छौँ। अनि त्यही कुराले थाहा हुन्छ कि हामी परमेश्वरमा रहिरहेका छौँ कि पापमा रहेका छौँ भन्ने कुरो हाम्रो जीवनले गर्ने काम र शैलीले नै बताउँदछ। अब कति इसाईहरूले, कति विश्वासीहरूले पनि यस्तो गर्दै हिँडिरहेको हुन्छ। तपाईँलाई मन दुख्न सक्ला, म चाहिँ यति दिनरात कठोर गर्छु, प्रभुमा यसरी जीवन जिउँछु, तर त्यो चाहिँ त्यसरी जीवन जिउँछ, अझ त्यसकै जीवन फलिफाप छ भन्ने लाग्दैन। त्यो फलिफाप केही समयको लागि हो, संसारका दुःख कष्ट केही समयको लागि हो। अनन्त मुकुट र अनन्तको प्राप्ति, अनन्तको धन प्राप्ति गर्नको लागि हिँडेका मानिसहरू हो। यो संसारका थोकहरूमा हामी मन लगाइराख्नु पर्दैन। जे कुरा हामी मेहनत गर्दै जाने हो, पाउने कुरा पाउँछ, पाएन भने गलत तरिकाले हामीले लिनु चाहिँ हुँदैन। बुझ्दै हुनुहुन्छ? अनि यो चाहिँ छ है। अनि हामीमा छ यो भ्रष्टता बढ्दै गएको छ। एउटा सरुवा रोग हो यो। अनि यसले आत्मिकी, शारीरिक र आत्मिकी मृत्यु फैलाएको छ। अघि नै हामी भन्छौँ नि, अहिले तपाईँले गरेको पापले तपाईँलाई मृत्यु आएको होइन, तपाईँ र मैले अहिले गरेको पापले मृत्यु आएको होइन। आदम र हव्वाबाट जुन पाप भयो त्यो पाप सर्दै सर्दै हामी जन्मजात जुन पापमा आयौँ त्यो पापको कारणले गर्दा तपाईँ र मलाई चाहिँ, त्यो पापको कारणले गर्दा तपाईँ र ममा चाहिँ मृत्यु आएको। बुझ्दै हुनुहुन्छ? यही इनहेरिटेड सिनले कारणले गर्दाखेरि हामी पापमा छौँ अनि मरेका थियौँ, हामी नाश भएका थियौँ। तर प्रभुलाई धन्यवाद दिनुपर्छ कि उहाँले हामीलाई 100% रेस्क्यु गर्नुभयो। आमेन। 100% स्वतन्त्र गर्नुभयो अनि हामीलाई उद्धारमा ल्याउनु भयो। त्यो पापको कारणले गर्दा अहिले तपाईँ र मैले आज हिजो अस्ति गरेको पापले म नाश भएको भनेर नसोच्नुहोस्। हिजो अस्ति आज भोलि गरेको नै पाप चाहिँ त्यो पापको परिणामले अझसम्म हामी रहिरहेको कारणले गर्दा हामीमा यो आइरहेको हुन्छ, गरिरहेको हुन्छ। अघि भने स्वभावमा के हुन्छ, पापमय स्वभावले नै हामीलाई कमजोर बनाइरहेको हुन्छ, भ्रष्ट बनाइरहेको हुन्छ। कहिलेकाहीँ हामी इसाईमा पनि नराम्रो भावना आउँछ, नआउने होइन, ए यसमा त नराम्रो भावना आएछ, यो त नआउनु पर्ने भनेर नसोच्नुहोस्। हामीले प्रार्थना गर्ने हो, त्यसलाई चाहिँ फेरि के हो, परमेश्वर वचन बढी खाँदेको खाँदै गरेर त्यसलाई चाहिँ निकाल्ने हो। त्यो पापमय स्वभावलाई निकाल्ने हो, परमेश्वर वचनलाई खाँद्ने हो, हाल्ने हो र अनि त्यो अनुसार जीवन जिउने हो। यो चाहिँ हुनुपर्दछ है। अनि अर्को कुरो छ परमेश्वरबाट छुट्टिनु अर्थात् परमेश्वर शत्रुतापूर्ण जीवन जिरहेको हो है। यसको परिणाम चाहिँ यो हो। अब यसबाट स्वतन्त्रता, छुटकारा कसरी हुन्छ भन्ने कुराहरूमा हेर्दाखेरि चाहिँ रोमी 6:18 पढ्नेछौँ।
तिमीहरू पापबाट मुक्त गराएर धार्मिकताका कमारा बनेका छौ। प्रियहरू, हामी याद गरौँ, हामीलाई येशू ख्रीष्टले रगत बगाउनु भयो, कलवरी क्रुसमा जानुभयो, मर्नुभयो र यो पापको कारण चाहिँ के न्याय पनि कुरा आउँछ है, न्याय पर्दछ। यो पापसँग न्यायको कुरा छ, जुन इनहेरिटेड सिन छ, जुन आदमबाट हामी जन्मजातमा आएको पापको चाहिँ न्याय छ, त्यो न्याय चाहिँ येशू ख्रीष्टले आफ्नो शरीरमा ती सबै कुराहरू दोषहरू लिएर उहाँ चाहिँ कलवरी क्रुसमा गएर मरिदिनु भयो। अनि येशू ख्रीष्टले त्यो सबै कुरा कलवरी क्रुसमा लिएर अनि त्यो स्वभावहरूलाई लिएर उहाँले चाहिँ त्यहाँ हाम्रो निम्ति उहाँ मर्नुभयो। अनि उहाँको कारणले गर्दा हामी स्वतन्त्र भएछौँ। अनि हामी भन्छौँ, तिमीहरू यदि ख्रीष्टसँगै कलवरी क्रुसमा टाँगिएका छौ भने, यदि येशू ख्रीष्टसँगै मरेका छौ, यदि येशू ख्रीष्टसँगै गाडेको छौ भने येशू ख्रीष्टसँगै तिमीहरू पुनरुत्थान हुन्छ भनेर चाहिँ बाइबलले यसरी भनेको छ। यसको अर्थ यो हाम्रो आदम जुन प्रकारले हामीलाई थाहा नपाइकन आदमबाट आएको पाप हाम्रो जीवनमा सर्यो, त्यसरी थाहा नपाइकन येशू ख्रीष्टबाट हामीलाई जीवनमा सारिएको छ। आमेन। बुझ्दै हुनुहुन्छ? जुन आदमबाट सरेको पाप थाहा नपाइकन तपाईँ र मैले केही गरेको थिएनौँ, तर के गर्नु, हामी आदमबाट नै त्यो मानवीय स्वभावमा नै हामी जन्मिएका छौँ, त्यो प्रक्रियामा जन्मिएका छौँ। त्यो पाप हामीमा आयो, थाहा नपाइकन हामीमा आयो, थाहा नपाइकन हामी दोषी भइरहेका छौँ, थाहा नपाइकन हामी त्यो पापको वशमा थियौँ, थाहा नपाइकन पनि येशू ख्रीष्टले त्यसरी नै स्वतन्त्र गर्नुभयो। त्यो स्वतन्त्र चाहिँ हामी सबैले थाहा गर्नुपर्दछ। आमेन। यहाँनिर भनेको छ बाइबलले, त्यो चाहिँ तिमीहरू पापबाट मुक्त गराएर धार्मिकताको कमारा बनेको छ। अब जान्नुपर्छ, म धार्मिकताको कमारा हो। म आजभन्दा अगाडि पुरानो जीवनमा पापको दासत्वमा थिएँ भने नि अब म पापको दासत्वमा होइन, म ख्रीष्टको निम्ति जिउनु पर्दछ। होला, अघि नै भने हामीमा अलिअलि गलत कमी कमजोरी भइराखेको हुन्छ। यसको अर्थ यो होइन कि हामी अझै त्यहाँ छैन। हामीले हिजोभन्दा आज परिवर्तन, आजभन्दा भोलि परिवर्तन हुँदै जान्छ। र त्यस्तो कुरा छ भने, त्यो खालको स्वभावहरू छ भने त्यो स्वभावलाई हटाउनको लागि बाइबलको वचनहरूले खाँद्ने हो, खाँद्ने हो, खाँद्ने, जति सकिन्छ खाँद्ने हो। अनि त्यो खराब कुरालाई चाहिँ निकालेर फाल्ने हो, अनि असल कुरालाई चाहिँ रहन दिने। अनि त्यो काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ, जुन तपाईँ र मैले गरिराख्नु पर्दैन। तर परमेश्वर वचनमा रहने र जिउने अठोट र हामी अगाडि बढ्नुपर्छ, वचनमा रहनुपर्छ। त्यो चाहिँ हामीले गर्नै पर्दछ। मुक्ति र उद्धार येशू ख्रीष्टले परमेश्वरले दिनुहुन्छ। इनाम पाउने कुराको लागि तपाईँ र मैले लड्ने हो। तपाईँ र मेरो जीवनशैलीले नै त्यसलाई निर्धारण गर्दछ है। त्यस कारणले गर्दाखेरि यो कुरालाई ध्यान दिनुपर्दछ। अर्को रोमी 8:1 नै लेखेको छ, अब यसकारण अब ख्रीष्टमा भएकाहरूलाई दण्डको आज्ञा छैन। हेर्नुहोस् त के भनेको छ, जुन पापमय स्वभावमा जन्मिनेहरूको लागि दण्ड छ, तर न्याय छ। तर हामीले थाहा नपाइकन हाम्रो न्यायलाई चाहिँ येशू ख्रीष्टमा परमेश्वरले सारिदिनु भयो। जसरी थाहा नपाइकन त्यो पाप हामीमा सरेको थियो, त्यसै गरी थाहा नपाइकन हाम्रो दण्ड येशू ख्रीष्टमा सर्यो, जसलाई दोस्रो आदम पनि भनिन्छ। येशू ख्रीष्टले कलवरी क्रुसमा लगेर त्यो हाम्रो सबै दण्डहरू उहाँले लिनुभयो। अब येशू ख्रीष्टमा रहनेहरू, तपाईँ र म येशू ख्रीष्टमा छौँ भने, येशू ख्रीष्टसँगै कलवरीमा टाँगिएका छौँ भने, येशू ख्रीष्टसँगै हामी चिहानमा गएका छौँ र येशू ख्रीष्टसँगै पुनरुत्थान भएका छौँ भने, यो विश्वास र यो अनुसार हामी जिउँछौँ भने याद गर्नुहोस्, अब उसो हामीमा दण्ड आज्ञा छैन त हामीमा दण्ड छैन। परमेश्वरले हामीलाई दण्डबाट मुक्त गर्नुभएको छ, जीवन दिनुभएको छ। ख्रीष्टमा विश्वास गर्नेलाई दण्ड छैन। यो कुरा हामीले जान्नु पर्दछ। बाइबलले यसरी नै भनेको छ है। हामीले कुरालाई विश्वास पनि गर्छौँ। र गलाती 5:24 अन्तिममा म यो पढिदिन्छु, अझै बाँकी छ एउटा दुईवटा। गलाती 5:24 के लेखिएको रहेछ भनेर, हामी पवित्र आत्मा, म 22, 23, 24 र 25 पढ्छु। तर तिनीहरू जो ख्रीष्ट येशूका हुन्, तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन्। यो ख्रीष्टसँग टाँगिएको छ। र अर्को कुरो छ, हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। हेर्नुहोस् त, यहाँनिर के छ, यदि हामी ख्रीष्टको निम्ति अथवा पवित्र आत्माबाट जिउँछौँ भने पवित्र आत्माकै अनुसार हिँडौँ। आमेन। हाम्रो विचार, भावना र घमण्डमा होइन। अनि यहाँ चाहिँ अर्को कुरो छ, पापको लागि येशू हाम्रो निम्ति मर्नुभयो। हाम्रो पुरानो स्वभाव, त्यो इनहेरिटेड सिनलाई उहाँले मेटिदिनु भयो र हामीलाई धार्मिकतामा डोर्याउनु भएको छ। र हामी यो पापसँग सङ्घर्ष त्यो बेलासम्म गर्छौँ जबसम्म यो शरीर माटोमा मिल्दैन। बुझ्दै हुनुहुन्छ? हामी इसाई जीवनले पनि पापसँग सङ्घर्ष गर्नुपर्छ प्रियहरू। हामीलाई पनि कहिलेकाहीँ तलमाथि हुन्छ, तर कहाँसम्म? चिहानसम्म। जब यो शरीर माटोमा मिल्छ नि, अनि जब पुनरुत्थान हुन्छ येशू ख्रीष्टसँग, त्यसपछिको त्यो ग्लोरिफाई, त्यो महिमित जीवन चाहिँ, महिमित शरीर चाहिँ त्यो अचम्म हुन्छ। अनि त्यो चाहिँ पर्फेक्ट शरीरमा हामीलाई परिणत गर्नुहुन्छ।
त्यो जीवन चाहिँ हामीले पाउनेछौँ। अनि आज हामी संसारमा छौँ है, अनि यसको लागि येशू ख्रीष्टले मूल्य चुकाउनु भयो कलवरी क्रुसमा। तपाईँ र मैले चुकाएको होइन, उहाँले रगत बगाउनु भयो, उहाँ नै परमेश्वर मानिस भएर आउनुभयो, स्वर्गीय वैभवलाई त्यागिदिनु भयो र आज हामीलाई पापबाट बचाउनु भयो। यो नसोच्नु आज गरेको पाप र हिजो गरेको पापको लागि मलाई प्रभु येशू कलवरी क्रुसमा गएको होइन। मलाई त्यो जन्मजात आएको पाप, इनहेरिटेड, जुन चाहिँ मैले अंशको रूपमा लिएर आएको पापको निम्ति चाहिँ येशू ख्रीष्ट कलवरी क्रुसमा जानुभयो अनि मर्नुभयो र त्यसबाट स्वतन्त्र गर्नुभयो मलाई। अबको जीवनमा म पापसँग सङ्घर्ष भए तापनि मेरो निम्ति क्षमा छ, किनभने नुहाइसकेको व्यक्तिलाई चाहिँ के आवश्यक छैन, अब नुहाउनु छैन, खुट्टा धोए पुग्छ, हात खुट्टा धुने यो काम भइरहन्छ प्रियहरू। अनि हामी हरेस खानु हुँदैन, हामी पापसँग पराजित हुनु हुँदैन, पापसँग विजयी हुनुपर्छ, किन परमेश्वर वचन हामीसँग छ। हामी सरेन्डर गर्नु न पापमय स्वभावमा सधैँ है, म त कमजोर छु, म त सक्दिनँ, मलाई धेरैजना मान्छेले भन्छ तपाईँको जस्तो विश्वासै छैन, अनि हामी कहाँ सक्छौँ त, हामी त यता गयो भने ठिक छ, उता गयो भने ठिक छ। सबै मानिसलाई परमेश्वरले इक्वली बनाउनुपर्छ। सबै मानिससँग परमेश्वरको आत्मा छ भने जुन आत्मा तपाईँको जीवनमा छ, जुन आत्मा मसँग छ भने त्यो तरिकाले तपाईँ पनि जिउन सक्नुहुन्छ, म पनि जिउन सक्नुपर्छ परमेश्वरको इच्छा अनुसार। है, म सक्दिनँ भन्छौँ भने, म यसरी हारेको छु, हारेको छु, उ गरेको छु भन्ने सोच्छौँ भने हामीले स्वर्गको लागि आशा नराखे पनि हुन्छ। स्वर्ग जाने व्यक्तिहरू जो परमेश्वरको वचनमा साँच्चै नै उद्धार र मुक्ति पाएको व्यक्ति चाहिँ मर्न पनि डराउँदैन, त्याग्ने त कुरै छोडिदिनुहोस् है। संसारका रमझम त्याग्न त उसले सक्छ, मर्न डराउँदैन, किनभने उसले मार्न चाहिँ डराउँछ, मार्न डराउँछ तर मर्न डराउँदैन। कसैले आएर मार्छ भने ओके, तर सुसमाचार सुनाएरै मर्छ, किनभने त्यो चाहिँ शक्ति परमेश्वरले दिनुहुन्छ। अनि आज त्यो शक्ति पाएका व्यक्तिहरू हामी पापको दासत्वमा जानको लागि होइन, तर धार्मिकतामा रहनको लागि हो। आउनुहोस् प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद।